नवीनतम कृति समयले कोरेका रेखाहरूको लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट आफ्नो व्यस्ततालाई थाती राखेर आज शनिबारको दिनमा पनि सम्पूर्ण महानुभावहरू हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर उपस्थित हुनुभएकोमा पुनः यहाँहरूलाई हार्दिक स्वागत अभिवादन टक्राउँदै आजको यो कार्यक्रमको पहललाई अबको यो शुभारम्भ गर्नलाई अगाडि बढाउन हामीले चाहन्छु। विभिन्न क्षेत्रका अतिथिगणहरूलाई आमन्त्रण गरेका थियौँ र निर्धारित समयभन्दा हामी केही समय ढिला भएका छौँ। यहाँहरूसँग यसको लागि हामी माफी चाहन्छौँ। आकारको खोजीमा जस्ता विभिन्न कृतिका स्रष्टा, यस्तै गरेर हाइकु, गीत, गजल, कथा, कविता, निबन्ध र नियात्रा विधाका वरिष्ठ साहित्यकार हुनुहुन्छ। यस्तै गरेर दामोदर पुडासैनी प्रतिभा पुरस्कारका संस्थापक तथा संरक्षक, हाम्रो मझेरी साहित्य प्रतिष्ठान भरतपुरका संरक्षक, जनमत साहित्यिक पत्रिका काभ्रेपलाञ्चोकका संरक्षक, गुराँस साहित्यिक पत्रिका बागलुङका संरक्षक, साहित्य सम्वर्धन केन्द्रीय समिति धनगढी कैलालीका सल्लाहकार, रामघाट युवा क्लब काठमाडौँका सल्लाहकार, उपन्यास समाज नेपालका कार्यकारी सदस्य लगायत देशका विभिन्न भागका 2 दर्जनभन्दा बढी सङ्घ संस्थामा संरक्षक र सल्लाहकारको रूपमा उहाँ रहनुभएको छ। यस्तै गरेर उहाँले Austria, Switzerland, Egypt, Jordan, Qatar, Sri Lanka, Myanmar, Japan लगायतका 30 फुलाइरी गाविस 9 स्याङ्जा गण्डकी अञ्चलमा जन्म लिई हाल पोखरा उपमहानगरपालिका 6 जरेबर बैदाम कास्कीमा रहँदै आउनुहुन्छ। तह यस्तै गरेर उहाँ आबद्ध संस्थाको कुरा गर्दा टिम अर्गनाइजिङ लोकल इन्स्टिच्युट टोली खारीपाटनमा उहाँ आबद्ध हुनुहुन्छ। यस्तै गरेर सल्लाहकारको रूपमा शोभायात्रा टोली संस्थाद्वारा सम्पादित एवं प्रकाशित त्रैमासिक पत्रिकामा नै आबद्ध हुनुहुन्छ। यस्तै गरेर विभिन्न सङ्घ संस्थामा आबद्ध रही हाल पोखरामा आएर उहाँले आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउँदै आउनुभएको छ। आफ्नो कार्यक्षेत्रको सँगसँगै लोक साहित्य, गीत सङ्गीतलाई माया गरेर अगाडि बढाउँदै आफ्ना यात्राहरूलाई निरन्तर रूपमा बढाउनुभएका आजको यस कार्यक्रमका शोभा, यानि कि आजको यस कार्यक्रमका वरिष्ठ व्यक्तित्व भन्छौँ, जसको कारणले गर्दा आज हामी धेरैजना यहाँ उपस्थित भएका छौँ। र उहाँले 2053 सालमा रजत पदक यानि कि गद्य आरोहण रजत पदक पनि हासिल गर्नुभएको छ। यस्तै गरेर राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका विभिन्न सेमिनार, गोष्ठी तालिममा सहभागी हुनुभएको छ। बङ्गलादेश, भारत, थाइल्यान्ड, जापानमा पनि उहाँले आफ्नो यात्रालाई पुर्याइसक्नु भएको छ। र कविता सङ्ग्रह एक र आधुनिक गीत एल्बम बाबा नामक उहाँले ल्याइसक्नु भएको छ र सहायक व्यवस्थापक नेपाल राष्ट्र ब्याङ्क पोखरामा पनि कार्यरत हुनुहुन्छ। र सँगसँगै आजको यस कृतिका स्रष्टा भनेर हामीले उहाँलाई चिन्छौँ र आसन ग्रहण गर्ने हुनको लागि आजको यस कृतिका स्रष्टा दुर्गाबहादुर शाह बाबालाई पनि हार्दिक आग्रह गर्दछु। यस्तै गरेर अतिथिको आसन उपाध्यायज्यूलाई पनि हार्दिक आग्रह गर्दछु। इतिहासविद श्री दिलबहादुर छेत्रीज्यूलाई पनि आग्रह गर्दछु। आसन ग्रहणको लागि श्री पृथ्वीनारायण क्याम्पसका यस कार्यक्रमका यानि कि आजको यस किताबका समालोचक हुनुहुन्छ। उहाँले धेरै किताबहरूको, धेरै साहित्यिक सिर्जनाहरूको समालोचक भएर आफ्नो यात्रालाई बढाइरहनु भएको छ र आज उहाँ हामीसँग समालोचकको रूपमा पनि रहनुहुन्छ र समालोचक हुनुहुन्छ श्री गेहेन्द्रेश्वर कोइरालाज्यू। उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ओझाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा लोकगीतको क्षेत्रमा धेरै नै then हासिल गरिसक्नुभएकी वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यूलाई पनि हामी आग्रह गर्दछौँ। सञ्चार माध्यमबाट हामीलाई धेरै नै सहयोग पुर्याइरहनुभएका र आगामी दिनमा पनि हामीलाई आशा छ धेरै हामीले सहयोग प्राप्त गर्नेछौँ र सञ्चार माध्यमको भूमिका निर्वाह गरेर आज यहाँ उपस्थित हुनुभएका पत्रकार सूर्यचन्द्र बस्नेत लगायत अन्य पत्रकारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यो गर्दै संस्थाका प्रमुख लगायत अन्य उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि आजको हाम्रो यस स्रष्टाका यानि कि दुर्गाबहादुर शाह बाबाकी धर्मपत्नी धना शाहलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनुहोला र आसन ग्रहणको क्रमलाई हामीले आवश्यक परेमा पुनः फर्कने बाँकी महोदय, यस्तै गरेर अतिथिजनहरूलाई ब्याज वितरण गरिदिनुको लागि अपराजिता सिंहज्यूलाई म आग्रह गरेँ। सुरुमा जागिर खानुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति आज साहित्यिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा आफ्नो then दृढताका साथ लाएर आज हामी समक्ष समयले कोरेका रेखाहरू नामको यो पुस्तक उहाँले हामी समक्ष ल्याउनु भएको छ। यहाँभित्र विभिन्न खालका विधाहरूमा लेखिएका लेख रचनाहरू छन्। वास्तवमै यी लेख रचनाहरू सान्दर्भिक छन्, हामी आफ्नो जीवनको लागि पनि उपयोगी छन् भन्ने हामीलाई लागेको छ र हामीलाई आशा छ सम्पूर्णले यो किताबलाई जस्ता उहाँले आफ्नो एल्बम बजारमा पनि ल्याइसक्नु भएको छ बाबा नामको। यस्तै गरेर अन्य गीत पनि लेख्ने क्रममा धन्यवाद छ। हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि टोली संस्थासँग आबद्ध रहनुभएकी शोभा पराजुलीज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार श्री दामोदर पुडासैनीज्यू, आज जुन यो साहित्यकार श्री दुर्गाबहादुर शाह बाबाद्वारा लिखित रचनाको जुन स्रष्टा हुनुहुन्छ श्री दुर्गाबहादुर शाहज्यू र उहाँको धर्मपत्नीज्यू र माननीय न्यायाधीश पुनरावेदन अदालत पोखराका माननीय न्यायाधीश श्री वीरेन्द्र रावज्यू, बस्केलिया सिटी श्री किशोर, जुन हाम्रो चलन छ त्यो रहेनछ, अरू क्षेत्रमा समेत आफ्नो रुचि अनुसार लाग्नु पर्छ र हाम्रो यस आयोजक संस्था टिम अर्गनाइजिङ लोकल इन्स्टिट्युसन पनि निमन्त्रणा गरिनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, प्रमुख अतिथिज्यू जो उहाँ काठमाडौँदेखिबाट यस कार्यक्रमज्यू, जिल्ला सरकारी के अरे पुनरावेदन सरकारी न्यायाधिवक्ताज्यू लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई पुनः स्वागत र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई पुनः स्वागत गर्दै यस कार्यक्रमको अन्तिम समयसम्म बसिदिनु हुन समेत अनुरोध गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
संस्थासँग कानुनी सल्लाहकारको रूपमा रहनुभएको छ शोभा पराजुलीज्यू। भर्खरै मात्रै नेपाल टेलिभिजन पोखराबाट कार्यरत रहनुभएका रमेश पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। यस्तै गरेर ज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि आग्रह गर्छु। यस्तै गरेर विभिन्न पत्रकार महोदयहरू पछाडि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। सत्रमा प्रवेश गर्दैछौँ र आजका प्रमुख अतिथिको बारेमा अगाडि पनि मैले जानकारी दिइसकेकी छु।
र हामी आज निकै खुसी छौँ, उहाँले हामीलाई समय दिनुभएको छ र यहाँ उपस्थित भइदिनु भएको गरिदिनु हुनको लागि गमलामा जल सिञ्चन गरेर उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार श्री दामोदर पुडासैनी किशोरज्यूलाई हार्दिक आग्रह गर्दछु। आज हामी एकदमै हर्षित छौँ अनि लोकार्पण समारोह अनि यहाँहरूको उपस्थिति ज्यादै नै सान्दर्भिक रहेको छ। हामी हर्षोल्लासित छौँ र आजको मुख्य कृति जसको निम्ति हामी यहाँ उपस्थित छौँ त्यही कृतिलाई अबको क्रममा विमोचन गर्ने समय भएको छ र समयले कोरेका रेखाहरू कृतिको विमोचन गरिदिनु हुनको लागि पुनः वरिष्ठ साहित्यकार तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री दामोदर पुडासैनी किशोरज्यूलाई हार्दिक आग्रह गर्दछु। छौँ। हामीले यहाँ प्रस्तुत भइसकेको छ र लागि हो र सुरु सुरुमा हामीले भन्दा सायद दुर्गा सर यो निकाल्नलाई एकदमै गाह्रो हुन्छ होला भनेर पनि हामीले भनेका थियौँ, तर पनि उहाँको कोसिस जसमा सनतजी हुनुहुन्छ सङ्गीत पक्षबाट उहाँले सहयोग गर्नुभएको थियो र आफ्नो पहलबाट उहाँले गीतको स्वरमा रहेको रचना उहाँको भर्खरै मात्रै काठमाडौँबाट पहिलो पटक आज त्यो गीत हामीले यही समारोहमा बजाउँदैछौँ र त्यो गीत सँगसँगै हामीले मेरी आमा यानि कि प्रत्येकले आफ्नी जन्म दिने आमालाई सम्झनेछौँ र विशेष गरेर यो गीतको कुरा, यो किताबकै कुरा गऱ्यौँ भने पनि उहाँले आफ्ना पूज्य पिता स्वर्गीय चित्रबहादुर शाह र ममतामयी मुवा तुलकुमारी शाहमा समर्पण गर्नुभएको छ र मेरी आमा बोलको यो गीत एकैछिन यहाँबाट बज्दैछ यहाँहरूको निम्ति।
सबैले बुझ्नुहुन्छ र हामीले यो पहलमा सम्झ्यौँ आफ्नी आमालाई र यतिखेर नाम लिन चाहन्छु आजका स्रष्टा दुर्गाबहादुर शाहकी माता ममतामयी मुवा फुलकुमारी शाहलाई।
म एकछिन 2-3 जाँदैछु, छिट्टो आइसकेँ है, म राखेँ सर अहिले। हस्, छिट्टो जाँदैछु। हस्, छिट्टो आउनु।
र अबको पहलमा हामी अगाडि बढ्ने क्रममा रहेका छौँ र यो गीत सँगसँगै हामीले आजका स्रष्टाबाट केही भनाइहरू सुन्ने रहरमा रहेका छौँ र यो गीत सँगसँगै आफ्ना भनाइहरू राखिदिनु हुनको लागि स्रष्टा श्री दुर्गाबहादुर शाह बाबाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस समारोहका सभापति महोदय, आज यस समारोहका प्रमुख अतिथिज्यू वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरज्यू, जो काठमाडौँबाट पाल्नुभयो, र पुनरावेदन अदालतका हाम्रा श्रीमान पुनरावेदन माननीय न्यायाधीश पुनरावेदन अदालत कास्कीका श्रीमान देवेन्द्र उपाध्यक्षज्यू, सह न्यायाधिवक्ता श्रीमान युवराज सुवेदीज्यू, नेपाल राष्ट्र ब्याङ्कका मुख्य व्यवस्थापक श्रीमान वासुदेव आचार्यज्यू, कस्केली अधिकृत समाजका हामी परिवारका अध्यक्षज्यू तथा सिडी पश्चिमाञ्चल क्षेत्रीय सिँचाइ निर्देशनालयका सिडी कृष्णकान्त सिंगलज्यू, मेरा गुरु मलाई सधैँ प्लान अर्थशास्त्रमा चाहिँ स्ट्रेस दिएर मेरा आदरणीय गुरु हुनुहुन्छ गेहेन्द्र स्वर कोइराला सर, अनि हाम्रो वरिष्ठ समालोचक सर, राष्ट्र ब्याङ्कको वार्षिक उत्सवमा आएर पनि गौरव बढाइदिने हाम्रो डाक्टर रामनाथ ओझा सरज्यू, र यहाँ उपस्थित विभिन्न क्षेत्रबाट पाल्नुभएका शाह बाबादेखि यहाँहरूमा अभिवादन चढाउँदछु, स्वीकार गर्नुहोस्। मैले अहिले यो समयले कोरेका रेखाहरू, यसको जन्म कसरी भयो भन्दै जाँदाखेरि वास्तवमा को रूपमा आउला भन्ने मैले कति पनि सोचेको थिइनँ। म पोखरामा बसेँ। पोखराको बारेमा चाहिँ काठमाडौँ जाँदाखेरि बालाजु देख्दाखेरि यो स्वर्गमा त यस्तो जस्तो ठाउँ देखिनँ भनेर उहाँले भन्नुभयो। पोखरा देखेको भए के लेख्नुहुन्थ्यो होला भन्छु म त उहाँ, पहिला यता पोखरा आउनु पर्थ्यो उहाँ त भन्थेँ कि मैले। त्यसै भएर म जति पनि ठाउँहरू हिँडेँ यो पोखरा जस्तो सुन्दर मैले ठाउँ कहीँ पनि देखिनँ। त्यसैले मैले भने यदि पुनर्जन्म हुन्छ भने भगवान मेरो पोखरामै होस् भने। मैले त म इन्डियाको केही भाग, बङ्गलादेश, थाइल्यान्ड, जापानको सिरको पुच्छार घुमेँ, तर मेरो यो सुन्दर ठाउँ यो पोखरा मैले कहीँ पनि देखिनँ। अनि कुवाको भ्याकुता भन्छु, हाम्रो वरिष्ठ साहित्यकारज्यूको चाहिँ यत्रो भ्रमणको अगाडि यो तिनवटा चारवटा चाहिँ नाम लिनु त छ, तैपनि म कुवाको भ्याकुता भन्थेँ। एकजना राष्ट्रपति पोखरा आउँदाखेरि before I have never seen such beautiful place even in the world भनेर उहाँले भन्नुभयो, जुन कुरा मैले डायरीमा टिपेको थिएँ। अनि मलाई लाग्यो म कुवाको भ्याकुताले त मात्रै होइन छ, विश्वको चाहिँ के अरे सम्राट जस्तोले त यस्तो भन्यो भने त्यही भएर मैले यदि पुनर्जन्म हुन्छ भने पोखरामा होस् भनेर मैले त्यो लेख लेखेँ। त्यसलाई निबन्ध भन्दो रहेछ सरहरूले, मलाई थाहा छैन त्यो निबन्ध भने के हो त्यो पनि थाहा थिएन। अनि अब त्यसैपछि हामीहरू अफिसमा व्यस्तता र एकाग्र मुगलिनसम्म पुगिसकेपछि ए मेरो साथी छोडेर यहाँ त पोखरा पो म त छोडेछु त्यसलाई भनेर फर्केर आएर हिँड्जाम भनेको पनि देखियो। त्यस्तोको अध्ययन गर्दाखेरि ओहो कुनै टार्गेटमा पुग्नको लागि त व्यस्तता र एकाग्रता त चाहिँदो रहेछ है भन्ने ऊबाट मैले सिकेर त्यस्ता एकाग्रता र व्यग्रताले जुन उब्जाएका अनौठा क्षणहरूको बारेमा त्यसरी कविता के अरे निबन्ध लेख्न पुगेँ। कस्तो किसिमहरूको छ भन्ने मेरै हाम्रो साथीलाई चाहिँ अरू भन्यो, बिहान कलेजमा पढ्न गएको फला साथीको नाम हुनुहुन्छ, त्यो त क्विट भयो नि भनेर भनिदिनु भयो। भातै छोडेँ मैले, घर गएर खानै छोडेँ। मेरो राष्ट्र ब्याङ्ककै साथी हुनुहुन्छ, उहाँको अनुमतिले मैले यो लेखेको पनि छु। अनि म भात खाइनँ, मेरो परिवारले भन्यो भात खानु पऱ्यो भने म त खान्न, मेरो साथी मऱ्यो भनेर मैले भनेँ। 10 बजे आउँथ्यो त ढोका त्यो के अरे टोइलेटबाट खोल्छु त शाह सर नमस्कार भन्नुभयो, म त झसङ्ग भएँ, मर्या मान्छेले चाहिँ त्यस्तो 10 बजे आउँदाखेरि यो हाम्रो कम्युनिकेसन कस्तो रहेछ त भन्ने बारेमा छाक छोडी नहाल्नु होला है भन्ने लेखेँ फेरि मैले। अब यसरी अनि सार्थक जीवनको लागि दृढता कति आवश्यक हुँदो रहेछ त, एकलव्यको कहानीदेखि लिएर मैले पनि त्यो उहरू गरेँ। यसरी 5 7 8 10वटा गर्दाखेरि यो निबन्ध हुँदो रहेछ। मलाई गुरुहरूले मलाई यो निबन्ध हुन्छ भनेर भनिदिनु भयो मलाई। त्यसपछि म विजयपुर सिँचाइ आयोजनामा घुम्दै गएँ, त्यहाँ काम गर्न म गएँ, डिफिट प्रोजेक्टको अध्ययनहरू गरेँ। ओहो, यत्रो पोखरालाई गौरव दिने हाम्रो यो चामलको चाहिँ प्रख्यात छ नि यो पोखरा त। अनि मैले इतिहास भएन यो विजयपुर सिँचाइ आयोजनाको, मैले त्यसको फोटो समेत चाहिँ के अरे सबै अद्धोपान्त मैले सकेसम्म विजयपुर सिँचाइ आयोजनाको मैले अद्धोपान्त ऐतिहासिक पृष्ठभूमि बोझ मैले लेखेँ। त्यसलाई इतिहास भन्दो रहेछ, त्यसलाई इतिहासमा राख्नु शाहजी भन्नुभयो। मेरो पुर्खौली स्थल मेरो जिजुबुवा, अहिले मैले मुवालाई र के अरे मेरो जिजुबुवालाई मैले यहाँ ल्याउन सकिनँ, उहाँको आफ्नै चाहिँ उसले गर्दाखेरि अन्तै जानु पर्यो, उहाँ मैले धेरै कोसिस गरेको थिएँ। अनि मेरो पुर्खौली स्थल नुवाकोट, यहाँ स्याङ्जा नुवाकोटमा मेरो कहाँबाट जन्मेको, म कहाँबाट आएँ के अरे भनेर मैले जिजुबुवा 94 वर्षको मान्छेलाई मैले सोधेँ, यहाँबाट आएको भनेछु। त्यस कारणले गर्दाखेरि नुवाकोटको यो हाम्रो भनिसकेपछि मेरो पुर्खौली स्थल मात्रै रहेनछ, यो पर्यटकीय हिसाबले पनि त्यत्तिकै महत्त्व रहेछ यो स्याङ्जा नुवाकोट, पश्चिम 4 नम्बरको यो नुवाकोट। मैले भने यहाँ चाहिँ के अरे डेभिड फल्स, हाम्रो यो सराङकोट, यो चारवटा मात्रै ठाउँ रहेनछ, त्यहाँ जान पर्दो रहेछ भन्ने मेरो पुर्खौली स्थलको साथसाथै पर्यटकीय हिसाबले पनि त्यो ठिक रहेछ, यो पनि इतिहासमा जाँदो रहेछ, इतिहासमा राख्नुहोस् भन्नुभयो, यो इतिहास भयो। त्यसपछि म जापान भ्रमण गएँ। म त्यहाँ चाहिँ के अरे मैले यस्तो देखेँ, मैले उहाँहरूले रेस्पेक्ट गरेको देख्दाखेरि त मैले भगवान्लाई पनि त्यति मैले मान्दैन थिएँ त्यहाँ। उहाँबाट म फर्केर आएपछि त जिउँदो देउताहरू त सबै मानव पो रहेछ, म सबैलाई ढोक गर्न सिक्छु म। त्यस कारणले गर्दाखेरि त्यो नियात्रा हुँदो रहेछ, त्यो जापानको भ्रमण त्यहाँ राख्नुहोस् है, त्यो नियात्रा हुन्छ भन्नुभयो मलाई गुरुहरूले। त्यसपछि मैले गीत रचेँ, कम्प्युटरमा बसेँ, गीतहरू रचेँ। रचिसकेपछि यो कहाँ देखाउने भने, किन तपाईँको भोइस बिग्रिएको छ र तपाईँले विचारै गर्नुहोस्, तपाईँ आफै गाउनुहोस् न, यो चाहिँ के भएको छ र पहिला कोसिस त गर्नुहोस् भन्नुभयो। अनि म आफैले गाएँ। तर मैले भनेको थिएँ सर्वज्ञजीलाई बार डिजिटलमा गाउँदाखेरि, सर्वज्ञजी अफिसर हुनलाई सजिलो रहेछ, यो गाउन सजिलो रहेनछ, म गाइनँ भनेर म बाहिर निस्केँ। उहाँले फेरि धकलेर चाहिँ एकपल्ट त कोसिस गर्नुहोस् भन्नुभयो। अनि मैले फेरि गाएँ। गाउँदाखेरि चारवटा गीत बनेछन् मेरा चाहिँ मै आफैले गाएको, मै आफैले शब्द रचना गरेको चारवटा गीत बनेछ। अहिले मेरै शब्द रचनामा अहिले जुन मेरी आमा भन्नुभएको छ, मेरी आमा मेरो मुवालाई मैले यो माता तीर्थ औँसीमा 1000 रुपियाँ राखेर ढोक गरेँ। मलाई चित्तै बुझेन, आमालाई त्यो 1000 रुपियाँले केही पनि लागेन। कवितामा मैले पोखेँ, कविताले पनि मलाई चित्तै बुझेन। म गीतबाटै चाहिँ के अरे यो चाहिँ के अरे पोख्छु आमा र मातृभूमिको बारेमा भने। अनि त्यहाँबाट यसको स्वरूप आज हजुरहरूले सुनिसक्नुभयो। आज यो चाहिँ के अरे यही आयो, मलाई अलिकति अलिकति केही हल्का भएको छ यो मातृभूमि र आमाप्रति चाहिँ के अरे यसरी गुन्जन गर्दाखेरि। अब अर्को फेरि कविता भयो, राम्रो म नराम्रो त, सबै आफैलाई मात्रै राम्रो देख्ने, नराम्रो जम्मै अरूलाई देख्ने भएको भएर कस्तो राम्रो फेरि गर्छु, जिराफले जस्तो सबैलाई तल देख्ने कि सबैलाई तल तल देख्ने, जिराफ मसँग भएको हुनाले म राम्रो छु है भने। अब यसरी मैले लेखेँ। यो लेखहरू बापत फेरि पैसा पनि टक्रा टुक्रो पाएको छु है मैले। यो मिरमिरेमा 2055 सालमा निस्केको हो। अनि यसरी कविताहरू भयो, मेरी आमा भयो, भन्नै पर्ने आफ्नो मान्छे, यसरी 5-7वटा लेख्दै जाँदाखेरि यसलाई कविता राख्नुहोस् है शाहजी भन्नुभयो मेरा साथीहरू मित्रहरूले। अनि भगवानहरू जता गयो अब यता फर्कियो, यतातिर चाहिँ के अरे अर्को, अब मैले मन्दिर गएँ, सबै गएको देखियो, यसरी यसरी फर्किएको देखेँ। भगवान्लाई त त्यता मात्रै होइन नि, यता पछाडि त अर्को पर्छन्। म यता फर्काएँ भने मेरो आलमदेवी कुलदेवी यता पर्छन्, यता फर्केँ भने विन्ध्यवासिनी पर्छन्। भगवान् त जताततै छन् है भन्ने एउटा त्यस्तो किसिमहरूको मैले क्यासियर भनौँ न, हाम्रो जनबोलीचालीमा क्यासियर भएको नाताले म धेरै नोटसँग खेलेँ, वर्ष पनि धेरै भयो। बजारमा जाली नोटहरू छ्यापछ्याप्ती देखेँ, मान्छेहरूलाई भनेर साध्य हुँदैन, यो माध्यम मार्फत पठाउनुपर्छ भनेर नेपाली जाली नोटको नोटहरू कहाँ छाप्छ, कति पैसा लाग्छ, कति वर्ष खप्छ, कुन कुन दरको चाहिँ योहरू भन्ने कुराहरू पनि हामी चाहिँ सायद धेरै कम चाहिँ जानकारी होला, त्यसमा जानकारी दिनु पर्यो पब्लिकबाट दुःख हुनको लागि भनेर नेपाली जालिनहरूको पहिचान भन्ने लेखेँ, त्यो पनि आर्थिक लेखतिरै जाँदो रहेछ। अब यसरी त्यो the sick man of Asia, एसियाको रोगी भनेर चीनलाई भनिन्थ्यो, अहिले यो चाहिँ के अरे सिकम्यान एसिया हेरौँ त वर्ल्डको थर्ड भइसक्यो। यसले विश्वलाई चाहिँ अब लियो भने मैले यहाँ लेखेको छु चीनमा बहुराष्ट्रिय कम्पनीको महत्त्वपूर्ण भूमिका। त्यस कारणले गर्दा हाम्रो नेपाल, हाम्रो मातृ आमा सधैँ गरिब हुँदैन। हिजो दुर्गाबहादुर शाह चप्पल लाएर हिँड्थ्यो, आज दुर्गाबहादुर शाह अलिकति त्यो फिटाइट सु भए पनि लाएर हिँड्छ। त्यस कारणले गर्दा हाम्रो मातृ आमा सधैँ गरिब हुँदैनन् भन्ने चाहिँ के अरे चाइनाबाट सिक्नुपर्छ है भन्ने मैले सिकेँ। त्यस कारणले गर्दा नेपाल के अरे चीनमा बहुराष्ट्रिय कम्पनीको भूमिका भन्ने लेखेँ। त्यस कारणले गर्दाखेरि यसलाई भन्दो रहेछ आर्थिक लेख। अनि मलाई चाहिँ हिमचुली गेस्टमा अनुरागजीले मलाई बोलाउनु भयो, मलाई चाहिँ त्यत्रो महत्त्वपूर्ण दिनुभयो। म जस्तो साधारण मान्छेलाई के बोलाएर दिनुभयो, हजुरले के देखेर दिनुभयो भने मैले नि इन्टरभ्यू त्यहाँ दिएको छु। एनजिओ भनेको त खुब डलर ल्याएर खाइराखेका हुन्छ नि शाहजी, तपाईँ त चाहिँ के अरे यसमा एनजिओ फेडरेसनमा पनि भएको मान्छे भनेर भन्नुभयो। मैले पनि भनेको थिएँ एनजिओ फेडरेसनमा चाहिँ के अरे एनजिओ खोल्दैमा डलर पनि उत्तरहरू मैले दिएँ। यस्ता कुराहरू र जीवनयात्रामा मलाई माछापुच्छ्रे एफएमले पनि लिनुभयो, मेरो जीवनयात्राहरूको बारेमा पनि मैले यहाँ समावेश गरेँ। अनि डायरीको पानाबाट सखाको चिठी 2040 सालमा मलाई साथीले, म खरदारको ट्रेनिङ लिने बेलामा म त्यहाँ परीक्षा दिन पाइनँ, मैले त्यहाँ परीक्षा भइगयो, मलाई यो चाहिएन, अब म परीक्षा दिन जान्छु भनेर उहाँले 40 सालमा मेरा साथीहरूले लेख्नुभएको तपाईँको शुभेच्छा होस् भन्नुभएको हुनाले मेरा ती साथीले कोरेका रेखाहरू आज मैले उहाँहरूको पद चिन्हलाई म पछ्याउँदैछु। सक्सेस भएँ त म भन्न सक्दिनँ, सक्सेस भनेकै के हो मलाई थाहा छैन, तर म उहाँहरू साथीहरूले मलाई दिनुभएको शुभेच्छालाई चाहिँ के अरे म गर्दै गइराखेको छु। त्यो चिजहरू पनि मैले राखेँ। यो डायरीमा चाहिँ मलाई कुन सरले मलाई 8-10 कक्षा पढ्दाखेरि तिमीहरूले जे लेख्छौ जोगाइराख है भन्नुहुन्थ्यो सरले, मलाई त्यही सम्झना भएको हुनाले 40 सालमा लेखेको कुरा पनि 23 वर्ष भएछ त्यो साथीहरूलाई मैले नभेटेको पनि यो किताबले सायद उहाँहरूलाई भेट गराउँछ होला। अब साहित्यकारका उपनामहरू पनि राखेँ, मै आफैले नि किन बाबा राखेँ। मलाई हाम्रो सहन्यायाधिवक्ता सरले भने यो बाबा भने त चाहिँ के अरे के हो यो भनेर उहाँले मलाई फोनबाट पनि हिजो सोध्नुभयो। मैले पनि छोटो जवाफहरू मैले दिएँ। यो कुराहरू पनि यही समयले कोरेका रेखाहरूमा छँदैछ। पाइलट रवि भन्ने हाम्रो साथी हुन्, उहाँ पाइलट रवि। मैले ऊ साथीलाई यहाँ किन पछि त थन्किन पर्छ नि, यहाँ यो जागिरहरू पाउनु भएन, अब त पाइलट भएपछि त पुग्नुपर्छ नि, यो पाइलट नभई म छोड्दिनँ। टेक्सास जानुभयो उहाँ। टेक्सासबाट फर्केर आइसकेपछि यति एयरलाइन्समा उहाँ को पाइलटको रूपमा काम गर्नुभयो। दैवको विडम्बना अथवा के भनौँ, उहाँ क्र्यासमा परेर उहाँ चाहिँ जानुभयो। मैले यसलाई त्यो साथीको नामलाई मैले किन जोडेको त भन्दा दृढता कस्तो हो त नि त्यो। उहाँ चाहिँ के अरे टेक गएर आरएस छुट्दैन होला नि उसलाई लगे पनि। त्यस्तै मैले लेखेको छु। महिलाप्रति पुरुषहरूको योगदान, हामी पहिला घरबाट योगदान गर्नु पर्यो। हामी डेभलपमेन्ट वर्करहरू भन्छौँ, के गर्छौँ, पहिला हाम्रो महिलाहरूको योगदान होइन, महिलाहरूको योगदान चाहिँ के अरे पुरुषहरूलाई कति छ। माओ सेतुङलाई पनि एउटा छोरा मरिसकेपछि पनि माओ सेतुङलाई भने म अब लडाइँ सडाइँ म छोडिदिन्छु, छोरा गयो अब मलाई किन चाहिन्छ भनेर। श्रीमतीले भनिन् तिम्रो एउटा छोरा हो, यत्रा उसको लागि तिमी लड्नुपर्छ तिमी भनेको हुनाले आज माओको नाम चाहिँ के अरे हामीहरूले लिइराखेका छौँ। महिलाहरूले पुरुषहरूको लागि कति योगदान गर्छ त विचार गरेर हेरौँ त भन्ने कुरा हो। अन्तमा मैले धेरै धेरै समय मैले लिएँ। यो समयले कोरेका रेखाहरूमा आज यस्तो यो दिनमा मैले भने बाटोमा हिँड्नेदेखि लिएर मलाई चाहिँ के अरे त्यो सबै यावत चितले मलाई चाहिँ के अरे सबै मलाई उहाँहरूले साथ दिनुभयो, म धेरै आभारी छु। मैले यो अहिलेसम्म मैले यसमा एउटा शब्द पनि अहिले नयाँ शब्द मैले राखेको छैन, सबै प्रकाशन भइसकेका छरपष्ट रहेकालाई मात्रै सघाल्ने मैले कोसिस गरेको हुँ। मलाई यहाँ चाहिँ के अरे नाम मात्रै यसो सरल लिँदाखेरि हाम्रा वरिष्ठ साहित्यकार दामोदर पुडासैनी सरले मलाई इन्करेज गरिराख्नुभयो, यो निकाल्नुपर्छ भनेर भन्नुभयो। राष्ट्र ब्याङ्कका मेरा साथीहरू कम्प्युटर सम्बन्धी दिलो ज्यान दिएर यस्तो पनि पाइँदो रहेछ, आशा हामीहरूले विचार मात्रै लिनुपर्दो रहेछ, यहाँ सहयोग नगर्ने मान्छे कोही नपाए के अरे कोही नपाइएला भन्ने हुँदो रहेनछ मेरो आफ्नो ज्ञानले। मलाई यहाँ सेन्टर प्रेसदेखि लिएर मलाई यो यहाँ हाम्रो अनन्य मित्र यो नट कसिदिने उसमा चाहिँ केशव थापा सरको मैले नामै लिनुपर्ने हुन्छ। सबै मेरो यो प्रकाशन सम्बन्धीको चाहिँ आदर्श समाज पत्र पत्रिका अरुणोदय भयो, प्रतीक्षाहरू भयो, हाम्रा यो मिडिया मार्फत भयो, Himchuli FM, Pokhara FM, Machhapuchhre FM, Annapurna FM, सबैले मेरा साथीहरू जो यो डिजाइन गर्दाखेरि हाम्रो यहाँ पश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशक तालिमहरू हुनुहुन्छ, प्रमुख हुनुहुन्छ उहाँ। अनि यसो हेरेर भने यो 2063 लेख्नु न शाहजी, यो कस्तो होला, यो कसको, तपाईँको हो, 2063 लेख्नु न राम्रो हुन्छ भनेर भन्नुभयो कि यो त यसरी बनेको चिज छ, यो बाटोमा हिँड्दा यसरी आएको चिजहरू छ। म हजुरहरूप्रति धेरै आभारी छु। हिजो अहिलेसम्म यही केही घन्टासम्म मेरोमा थियो, आजदेखि मैले हजुरहरूलाई यो अर्पण गरेँ, यो हजुरहरूकै हातमा छ। म यहाँहरूबाट बिदा हुँदै अब आउँदा दिनहरूमा पनि हजुरहरूबाट के कस्तो उयोहरू हुन्छ फिडब्याक मैले पाऊँ, म सुधार्दै जाउँ भन्ने मेरो चाहिँ के अरे कामना गर्दै यति यसरी चाहिँ के अरे आमन्त्रित उयोहरू गर्नुभएकोमा म सदैव ऋणी छु। हस् त धन्यवाद, म बिदा हुँ, गल्ती भए क्षमा पाऊँ, धन्यवाद।
साहित्यकार दामोदर पुडासैनीज्यू, डाँसमा आसीन अतिथिज्यूहरू, स्रष्टा दुर्गाबहादुर शाह बाबाज्यू र उहाँको धर्मपत्नी, लोकगायिका हरिदेवी कोइराला, पत्रकार बन्धुहरू र यो साहित्यिक कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हरेक मानिसले आफ्नो सिर्जनामा गर्व गर्छ। हरेक अभिभावकहरूले, हरेक बाबाआमाहरूले आफ्ना छोराछोरीप्रति उनीहरूले गर्व गर्छन्, आफ्नो भविष्य देख्छन् र त्यसपछि ती आफ्नो सन्तानबाट जन्मिएका सन्ततिहरू उनीहरूले अझ बढी माया गर्छन् र भनिन्छ सामाको भन्दा ब्याजको बढी माया हुन्छ। र आज मलाई कता कता यो किताब मेरो हातमा पर्दाखेरि र यही किताबको बारेमा मैले दुई चार कुरा बोल्दाखेरि मलाई के लागिरहेको छ भने यो किताब र मेरो बिचमा नाति र हजुरबाउको सम्बन्ध छ। मैले आजभन्दा अलि धेरै वर्ष अगाडि 37 सालमा त्यस बेलामा भर्खरै स्थापित वाली क्याम्पसमा म त्यहाँ पढाउन पुगेको थिएँ र त्यसै बेलामा शाहजी त्यहाँको विद्यार्थी हुनुहुन्थ्यो र मैले उहाँलाई पढाएको थिएँ। प्रसङ्गवश उहाँले एउटा शब्द प्रयोग गर्नुभयो। मैले अर्थशास्त्रको म विद्यार्थी भएको नाताले मैले अर्थशास्त्रकै बारेमा केही कुरा भने होला र उहाँलाई योजनाको शब्दले छोएछ र सम्झिराख्नु भएको रहेछ। र यो किताबको बारेमा खास गरेर आर्थिक पक्षको बारेमा मलाई केही कुराहरू राख्ने उहाँले अनुरोध गर्नुभयो र मलाई पनि खुसी लाग्यो र म केही पक्षहरू आर्थिक पक्षको बारेमा यसको सामान्य विवेचना गर्न चाहिँ चाहन्छु। खुसी लाग्यो भने यो किताब पढ्दा उहाँको एउटा बहुआयामिक व्यक्तित्व, उहाँ एउटा उहाँको विषयगत रूपबाट भन्दा राजनीति शास्त्रको विद्यार्थी र उहाँले जुन किसिमको कलम चलाउँदै जानुभयो, अहिले पनि उहाँले भनिसक्नु भएको छ र सबै विधामा, साहित्यका सबै विधाहरू, सामाजिक विषयका सबै क्षेत्रमा उहाँले आफ्नो कलमलाई चलाउनु भएको छ। उहाँ गीतमा, गजलमा, नियात्रामा, निबन्धमा, आर्थिक लेखमा, सबै फाँटमा उहाँको कलम चलेको छ। र खास गरेर हुन त उहाँले सरस्वती भनिसक्नु भएको छ यो पुस्तकको बारेमा, आफैले आफ्ना कुराहरू राखिसक्नु भएको छ। र मैले हेर्दा यहाँ आर्थिक लेखहरूको बारेमा कुरा गऱ्यो भने त्यसपछि अरू साहित्यिक लेखहरूको बारेमा हाम्रो डाक्टर रामनाथ ओझाले लेखहरू 8वटा लेखहरू छ, 4वटा नेपाली भाषामा लेखिएको छ र 4वटा अङ्ग्रेजी भाषामा छ। र यो 8वटा लेखहरूलाई समग्रमा हामीले हेऱ्यौँ भने मैले दुई किसिमबाट बाँडेको छु। एउटा जानकारीमूलक छ, आर्थिक जगतका केही पक्षहरू जुन हाम्रो जीवनसँग गाँसिएका छन् ती पक्षहरूको बारेमा उहाँले जानकारीमूलक सूचनाहरू, जानकारीमूलक सन्देशहरू दिनुभएको छ। र यसलाई हामीले बुझ्यौँ भने मलाई लाग्छ हामी सबैलाई फाइदा हुने, हाम्रो जनजीवनसँग गाँसिएका कुराहरू यहाँ उल्लेख गर्नुभएको छ। र यो दृष्टिकोणले हेर्दा यी लेखहरू हामी सबैको निमित्त, समाजको हरेक मानिसको निमित्त ज्यादै महत्त्वपूर्ण छ। र यो राष्ट्र बङ्कले गर्नुपर्ने दायित्वका कुराहरू पनि उहाँले आफ्नो पुस्तक मार्फत सहज र सरल तरिकाले यसलाई व्यक्त गर्नुभएको छ। ती खास गरेर जाली नोट के हो यसको बारेमा उहाँले लेख्नु भएको छ, नेपाली नोटको सट्टा भर्ना र जलान प्रक्रियाको बारेमा उहाँले लेख्नु भएको छ, र तेस्रो नेपालमा टकमरीको विकासक्रम, यो तिनवटा लेखहरू यो खास गरेर आर्थिक क्षेत्रका यो सन्देशमूलक छ र यसले समाचार यसको बारेमा के बताइरहेको छ त्यसले छोइरहेको छ। जहाँसम्म पहिलो लेखलाई हामीले हेऱ्यौँ भनेदेखि लेखन शैली असाध्यै सरल छ, सहज छ र सबै कुरा ग्राह्य सजिलैसँग बुझ्न सकिने, सामान्य मानिसहरूले, सामान्य पाठकले पनि यो लेखलाई, उहाँको शैलीलाई सहज तरिकाले बुझ्न सकिनेछ। र उहाँले मिठोसँग जाली नोट के हो भन्ने कुरालाई प्रष्टसँग राखिदिनु भएको छ। र व्यक्ति वा कुनै पनि संस्थाले निकायबाट ठगीको नियतले गैर कानुनी तौरबाट बनाएको नोट प्रतिलिपिहरू ती जाली नोटहरू हो भनेर उहाँले सठिक रूपमा व्याख्या गर्नुभएको छ। र नोटको सुरक्षणको कुरा, त्यसपछि गएर कानुनी ग्राह्यता, यो दुईटा कुराले गर्दा मानिसले नोटलाई ग्रहण गरेका छन्। जाली नोटको पहिचान गर्ने तरिकाहरू अथवा जाली नोटका किसिमहरू उहाँले तीन किसिमको उल्लेख गर्नुभएको छ। एउटा निम्न स्तरको जाली नोटहरू, मध्यम स्तरका जाली नोटहरू र व्यवसायिक उच्च प्रविधि प्रयोग गरेर बनाएका जाली नोटहरू, तीन किसिमको जाली नोटहरू हुन्छ। र अझ खतरा उच्च प्रविधि प्रयोग गरिएका जाली नोटहरूलाई उहाँले उल्लेख गर्नुभएको छ। र त्यो पहिचान गर्ने उहाँले यहाँ छवटा बुनाहरूलाई उल्लेख गर्नुभएको छ। यो छवटा बुनाले सजिलैसँग जो कोहीले पनि हामीहरूले कुन नोट जाली हो र होइन छुट्याउन सकिने सरल सहज तरिकाले मैले बताइदिनु भएको छ। र यसको कम्युनिकेसनलाई मेसिनको प्रयोग गर्नुपर्ने कुरा पनि यहाँ छ। र त्यस्तै यस्तो जाली नोटको नियन्त्रणको निमित्त कानुनी प्रावधानको बारेमा पनि यहाँ उल्लेख छ। र यसको दुईटा कुरा छ। यदि बिगो खुलेको छ भने त्यस्ता मानिसहरूलाई हुने जरिवाना जति बिगो बराबरको जाली नोटको प्रयोग भएको छ त्यसको 3 दिनहरूमा सिङ्गो आर्थिक विकासको निमित्त उहाँका लेखहरू अझ अगाडि बढ्नेछन् र म शुभकामना दिन चाहन्छु। उहाँको कलम निरन्तर अगाडि बढिरहोस्। यति भन्दै मेरो पछि पनि अर्को समालोचक साथीले धेरै कुरा भन्नुहुनेछ साहित्यको बारेमा, यो आर्थिक लेखहरूको बारेमा यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
श्री गेहेन्द्र कोइरालाज्यूलाई उहाँले आर्थिक पक्षको बारेमा जानकारी दिइसक्नु भएको छ। यसै गरी संक्षिप्त समालोचकीय मन्तव्य साहित्यिक पक्षमा राखेर साहित्यिक पक्षमा लगेर गइरहनुको लागि डाक्टर रामनाथ ओझाज्यूलाई पनि त्यासमा आमन्त्रण गर्दछु।
मैले कोरेका रेखाहरू कृति लोकार्पण कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि साहित्यकार दामोदर स्रष्टा दुर्गाबहादुर शाहज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र अन्य उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, सर्वप्रथम त कृतिका स्रष्टा दुर्गाबहादुर शाहज्यूलाई बधाई तथा आगामी दिनको लागि शुभकामना समेत व्यक्त गर्न चाहन्छु। नेपाली साहित्यको भण्डारले आज एउटा नयाँ कृति प्राप्त गरेको छ। मोफसलमा रहेर आफ्ना जीवनका सार्वजनिक गर्ने त्यो तत्परता र त्यो साहसका साथ आज कृति जन्माउनु भएको छ। नेपाली साहित्यमा एउटा कृति थप भएको छ, महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र यसका लागि उहाँले आफ्नो यो क्रियाशीलतालाई, सृजनशीलतालाई निरन्तरता दिँदै जानुहुनेछ भन्ने म आशा राख्छु। र भर्खरै लोकार्पित कृतिको साहित्यिक पक्षको बारेमा मलाई केही शब्दहरू राख्ने मौका दिनुभयो आयोजक। वास्तवमा भन्दा विविधताको मौजी मसला हो। यहाँभित्र हामी धेरै स्वादहरू प्राप्त गर्न सक्छौँ। हामी अर्थतन्त्रका कुराहरू यहाँभित्र प्रशस्त पाउन सक्छौँ। कथा विधा छ, नियात्रा विधा छ, कविता छ, गीत छ, इतिहास छ, धर्म दर्शनहरू छन्। यस्ता विभिन्न विधाका विभिन्न रचनाहरू यहाँभित्र समावेश गरिएको छ। र साहित्यका विधाहरू सामान्यतया रागात्मक किसिमका हुन्छन्, जसले आफूले आफ्ना जीवनमा भोगेका अनुभव खोज्ने सामर्थ्य पनि हुन्छ। एउटा हावामा र कल्पनामा मात्रै साहित्यकार डुब्दैन, तथ्य र चाहिँ सत्यहरूमा पनि साहित्यकार चाहिँ एक मनले जान सक्छ, कुनै बेला ऊ तथ्यको गहिराइसम्म पुग्न सक्छ भन्ने कुरालाई यसले पुष्टि गरेको छ। उहाँभित्र ऐतिहासिक र खोजमूलक अनुसन्धानमूलक सामर्थ्य पनि रहेको कुरा यो लेखले देखाएको छ। को अलि विशिष्ट गुण हुन्छ। यहाँ चाहिँ त्यो आफ्नो नियात्राको सन्दर्भहरू उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। नियात्राको नजिक नजिक छ, त्योभन्दा बढी चाहिँ त्यो निबन्ध र नियात्रालाई चाहिँ छुट्याउन गाह्रो भएको हुनाले यसलाई चाहिँ नियात्रा भनेर भनिएको छ। निबन्धका गुणहरू मिश्रित लेखका रूपमा यो देखा परेको छ। त्यसपछि समग्र कृतिभित्र चाहिँ विभिन्न विधामा उहाँले जसरी कलम चलाउनु भयो, ती कलम चलाएका विभिन्न विधाहरूमध्येको एउटा विधा गीत पनि हो। उहाँले 5वटा गीतहरू यहाँ समावेश गर्नुभएको छ र तुलनात्मक रूपमा उहाँ गीतमा अत्यन्त सफल देखिनुहुन्छ। अन्य विधाका तुलनामा गीत रचनामा उहाँ सफल देखिनुहुन्छ। उहाँका चाहिँ तिमीले विश्वास जित्यौ, हाम्रो माया पिरती, भोगो अब पुग्यो मलाई, मायाकी खानी, गौरव लाग्छ हे मेरी आमा, यी जति गीतहरू छन् र यी गीतभित्र संयोजन गरिएका शब्दहरू छन् र ती सम्पूर्ण समग्र शब्दले व्यक्त गरेका भावहरू छन्, त्यहाँभित्र हामी पस्यौँ भने महत्त्वपूर्ण सन्देशहरू दिन्छन् ती गीतले। गीत भनेको मान्छेको मनमा एउटा गीतकारका रूपमा बहुत सफल देखिनु भएको छ। मलाई चाहिँ यहाँ भएका विभिन्न विधाहरूमध्ये गीतकारको रूपमा उहाँ सबैभन्दा बढी सफल रहनुभएको मैले ठानेको छु। भर्खरै हामीले बजेको गीत पनि सुन्यौँ, त्यहाँभित्र संयोजन गरिएका गीतका शब्द जिम्मेवारी के, यिनका बारेमा धेरै थोरै उहाँले पनि बताइसक्नु भएको छ। रचनाका पृष्ठभूमिहरू उहाँले व्यक्त गर्नुभएको छ र समग्रमा के देखा पर्यो भने शाहजीले आफूले जीवनमा जे जे अनुभव गर्नुभयो ती अनुभव गरेका कुराहरूलाई स्थायित्व दिने प्रयास गर्नुभयो। हामी पनि थुप्रै जीवन बाँचेका छौँ, हामीले पनि थुप्रै ठाउँ घुमेका छौँ, थुप्रै अनुभव हामीले बटुलेका छौँ, तर हामीले त्यो साहस गरेनौँ। शाहजीले त्यो साहस गरिदिनु भयो। उहाँका अनुभवहरू हामीले साट्न पायौँ, उहाँका अनुभवहरूबाट हामी दीक्षित हुन पायौँ। हामीले हाम्रा अनुभवहरू त्यसै गरी बटुलेर चाहिँ अरू सबैलाई ज्ञान पनि प्राप्त गर्ने थियौँ। त्यो अनुभवहरू बटुलेर यस प्रकारले सङ्ग्रहित गरेर शाहजीले जुन कृतिको रूपमा यहाँ प्रस्तुत गर्नुभयो, यसका लागि म पुनः शाहजीलाई चाहिँ हार्दिक बधाई दिँदै आगामी दिनहरूमा उहाँका अनुभवहरू हाम्रा शिक्षाका स्रोतहरू हुनेछन् भन्ने आशासहित मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ओझाज्यूलाई। र हामी यहाँहरूको मनलाई हामीले मध्यनजर राखेका छौँ। निर्धारित समयभित्र नै कार्यक्रमलाई सक्ने जमर्को हामीले गरिरहेका छौँ। तसर्थ ढिला नगरिकन अब हामी शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ र आजका स्रष्टालाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्दछु कस्केली अधिकृत समाजका अध्यक्ष श्री श्री कृष्णकान्त सिग्देलज्यूलाई।
यो यस समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका मुख्य अतिथिज्यू, डायसमा विराजमान विशिष्ट व्यक्तित्वहरू, म साहित्यकार श्री दुर्गाबहादुर शाह बाबाज्यूलाई आजको यस अवसरमा कस्के समाजका तर्फबाट र कस्केली अधिकृत समाजका परिवारका सबै साथीहरूको तर्फबाट म उहाँलाई हार्दिक बधाई एवं शुभकामना टक्र्याउँछु।
विविध क्षेत्रमा लागेर आफ्नो प्रतिभा जुनसुकै ठाउँमा पनि देखाउन सक्छ, त्यो साँच्चै नै वास्तवमै महान हुन्छ। किनभने नेपाल राष्ट्र ब्याङ्कमा उहाँको समय निर्धारित अफिस समयभन्दा अगाडि नै आएर अफिसको काम गर्ने, एउटा देशप्रति समर्पित हुने भावना र साथै त्योभन्दा बाहिर पनि रहेर उहाँले यस्तो एउटा चाहिँ स्रष्टाको भूमिका, सृजनशीलताको भूमिका निर्वाह गर्नुहुन्छ। उहाँले अघि नै यहाँ वरिष्ठतम मैले भनिरहनु दोहोऱ्याइरहनु पर्ने जरुरत भएन, किनभने अत्यन्त वरिष्ठतम आदरणीय व्यक्तित्वहरूले यहाँ उहाँको कृतिको बारेमा केसरा केसरा केलाइसक्नु भएको छ उहाँको। किनभने उहाँको साहित्य त्यत्तिकै छ, कविता त्यत्तिकै छ, गीत त्यत्तिकै छ, निबन्ध नियात्रादेखि लिएर आर्थिक लेखहरू पनि त्यत्तिकै छन्। नेपाल राष्ट्र ब्याङ्कमा राष्ट्र ब्याङ्क मुलुकको एउटा केन्द्रीय ब्याङ्क भएको नाताले आर्थिक गतिविधिका बारेमा जानकार हुने मान्छे त त्यहाँ धेरै छन्। त्यसै गरी आर्थिक लेखहरू लेख्ने, राम्रो आर्थिक लेखहरू लेख्ने मान्छेहरू पनि त्यहाँ थुप्रै छन्। त्यति मात्रै नभएर मुलुकको केन्द्रीय ब्याङ्कमा हामीले गर्व गर्नुपर्छ, साहित्यिक क्षेत्रका स्रष्टाहरू पनि त्यहाँ छन्। राष्ट्रिय स्तरमा गनिएका राम्रा चाहिँ के अरे कविहरू पनि त्यहाँ छन्, निबन्धकारहरू पनि त्यहाँ छन्, अभिनयकर्ताहरू पनि त्यहाँ छन् र हरेक क्षेत्रमा, समाजका हरेक क्षेत्रमा छन्। त्यसैको साथसाथै दुर्गाबहादुर शाह पनि एउटा मुलुकको राष्ट्र ब्याङ्कको मात्रै नभएर मुलुकको एउटा एसेटको रूपमा अगाडि बढिरहनु भएको छ। त्यसको लागि म चाहिँ विशेष गरेर उहाँ हामी सँगै काम गर्ने भएको नाताले र साथसाथै म राष्ट्र ब्याङ्कको अहिले यतिखेर पोखरामा कार्यालयको एउटा गर्छु र साथसाथै यसलाई निरन्तर रूपमा लागि परेर तपाईँले नेपाल राष्ट्र ब्याङ्क मार्फत मात्रै मुलुकको सेवा गर्ने होइन, त्योभन्दा बाहिर पनि तपाईँको क्षेत्र छ र तपाईँको त्यो प्रतिभा छ भने त्यसलाई दर्शन गर्नुहोस्। वास्तवमा उहाँलाई उहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। अघि डाक्टर साहबले भने जस्तै वास्तवमा धेरै मान्छेका धेरै अनुभव त हुन्छन्, विभिन्न मुलुक घुमेका पनि हुन्छन्, विभिन्न एकदमै चाहिँ नि त्यो बाहिर उजागर ल्यायो भने त्यसले शिक्षाप्रद पनि हुन्छ, तर धेरै मान्छे सुसुप्त हुन्छन्, भएर पनि थाहा भएर पनि अनुभव भएर पनि ल्याउन चाहँदैनन्। त्यस कोट्टेमा हामी त्यसो कोटीमा हामी पर्छौँ, तर उहाँले एकदम एउटा सामान्य कुरालाई पनि बडा राम्रो सठिक उसमा त्यसलाई चाहिँ नि ल्याउनु भएको छ, अगाडि गर्नुभएको छ र एउटा राम्रो एउटा चाहिँ नि स्रष्टाको भूमिका निर्वाह गर्नुभएको छ। यसको लागि उहाँको उत्तरोत्तर प्रगतिको कामना र शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु।
शुभकामना मन्तव्यको लागि नेपाल राष्ट्र ब्याङ्क पोखरामा कार्यरत मुख्य व्यवस्थापकको रूपमा कार्यरत वासुदेव आचार्यज्यूलाई, यस्तै गरेर आजका स्रष्टालाई शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि वरिष्ठ साहित्यकार तथा लोकगायिका श्री हरिदेवी कोइरालाज्यूलाई पनि आग्रह गर्दछु।
प्रमुख अतिथिज्यू, आजका स्रष्टा साहित्यकार दुर्गाबहादुर शाहज्यू, यसै गरेर मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उहाँको समयले कोरेका रेखाहरू सार्वजनिक भएको छ। नेपाली वाङ्मयमा एउटा विशिष्ट एउटा सम्पत्ति भइसकेको छ, सार्वजनिक भएको यो सुखद शुभकामना टक्र्याउन चाहन्छु।
प्रमुख अतिथिज्यू र इतिहासमा बस्नुभएका अति विशिष्ट महानुभावहरू, गर्नुपर्ने, मान गर्नुपर्ने, सम्मान गर्नुपर्ने र आज समयले कोरेको रेखाहरूसँग जोडिएर यहाँ पाल्नुभएका महानुभावहरू, नमस्कार। र आएका कुराहरू लेख्दै जानुभयो, कोर्दै जानुभयो अनि आज यो कृतिको रूपमा यसरी आयो। निश्चित रूपमा यस्ता कृतिहरू नदिने व्यक्तिहरूलाई आरिस लागेको हुन सक्छ। मैले पनि यसै गरी कोर्दै गरेको भए, घरिघरि लेख्दै गरेको भए र दुर्गाबहादुर शाहले जम्मा गरे जस्तो जम्मा गर्दै गरेको भए आज लेखकको रूपमा समीक्षकहरू बस्ने थिए होलान् अनि शुभकामना दिन बस्ने थिए होलान् र आफ्नै कार्यालयका प्रमुखज्यूहरू आएर चाहिँ उहाँ।
मेरो कवि हृदयलाई पोखराले कुतकुत्याउँछ र कुनै न कुनै काव्य रचनाहरू गर्न मलाई बाध्य गर्छ। यसै सिलसिलामा मेरा विगतका कृतिहरूमा पनि मैले धेरैवटा पोखरासित सम्बन्धित कृतिहरू पोखरालाई बिम्ब बनाएर रचना गरेको छु, सिर्जिएको छु। त्यो यहाँहरूको सामुमा आइसकेका कुराहरू पनि हुन्। पोखरा आफैमा समयले कोरिएको रेखाहरू हुन्। यहाँभित्र अनेक कुराहरू छन्, हिमाल छन्, पहाड छन्, झरना छन्, गुफा छन्। यहाँ हाम्रो जिन्दगी पनि छ। यी जिन्दगीमा हामी मिठास पाउँछौँ र जिन्दगी दुःखमा पनि मिठास पाउनु जिन्दगीको सार्थकता हो जस्तो मलाई लाग्दछ। रमाइलो भयो भने त्यो वास्तवमा सार्थकता हुँदैन। त्यसैले पनि हामी हिमाल चढ्दा एउटा सुखानुभूति अनुभव गर्छौँ, बगरहरूमा हिँड्दा सुखानुभूति अनुभव गर्छौँ र यसले हामीलाई नयाँ खोजको अनुभूति पनि दिन्छ जस्तो मलाई लाग्दछ। यस अर्थमा पोखरा अग्रज युवराज सुवेदीज्यूले भन्नुभए जस्तो त्यो भाग्यमानीले मात्रै पोखरामा बसोबास गर्न पाउँछ र त्यो भाग्यमानीको लहरमा उहाँ पनि आइपुग्नु भएको छ। म उहाँलाई बधाई दिन चाहन्छु। एउटा कुरा के भने मित्रहरू, मलाई लाग्छ साहित्य भनेको समाजको हितको लागि लेखिने कुरा हो। सहितेन साहित्य भन्ने हाम्रो एउटा पुरानो पुरानो उक्ति छ। लाग्छ उत्तराधुनिकताले दुर्गाबहादुर शाहजीले जुन कृति हाम्रो सामु राखिदिनु भयो, आज विमोचन हुनुभन्दा अगाडि उहाँको अधिकार, कर्तव्य सारा कुराहरू त्यहाँ थिए।
यो अघि आउँछ नि।
उहाँले सच्याउन सक्नुहुन्थ्यो, हटाउन सक्नुहुन्थ्यो, राख्न सक्नुहुन्थ्यो, सारा कुराहरू उहाँ थिए।
त्यहाँ। हजुर।
अब हाम्रो समाजको पनि हक लागिसक्यो उहाँको कृतिमाथि।
मेरो बाबु कता हो?
र उत्तराधुनिकताको सिद्धान्तले भन्छ, जब पाठकले कुनै कृतिहरू पढ्छ, पढिसकेपछि उसले पनि आफ्नो विचार त्यसमा थप्छ।
अनि एकैछिन यहाँनिर यो होटल केसी छ नि ड्यामसाइडमा, होटल केसी छ नि ड्यामसाइडमा, त्यहाँ एउटा सानो किताबको विमोचन छ कि।
दुर्गाजीले जुन लेख्नु भएको छ, हरेक शब्द शब्दमा मान्छेको भएदेखि अझ राम्रो हुन्थ्यो, यी कुराहरू नराखिदिएको भए राम्रो हुन्थ्यो। यी सारा लहरहरू हामी हरेक पाठकहरूको मनमा आउँछ। त्यो नै एउटा उत्तराधुनिकता, पोस्ट मोडर्निजम भन्छ हामी भन्छौँ, उत्तराधुनिकताको एउटा चिन्ह पनि हो। र आजको यो विमोचन समारोह नै पनि मलाई एउटा उत्तर आधुनिकताको दृष्टान्त जस्तो लागिरहेछ। हामीले अलिक फरक शैली जुन हामी निर्माणको क्रमबाट विनिर्माणतिर लागिरहेका छौँ, आज हाम्रो यो विमोचन समारोह एउटा फुलको थालीभित्र दुईवटा किताब राखिएको थियो, आयोजकहरूले राख्नुभएको थियो। फुल विविध किसिमका थिए, यहाँ बेगमबेली पनि थियो, लाउरे फुल पनि थियो, क्यालेन्डुला पनि थियो, मेरीगोल्ड पनि थियो, विविध थिए। हुनसक्छ यो साङ्केतिक स्वरूप थियो। दुर्गाबहादुर शाहजीको कृतिमा विभिन्न किसिमका विधाहरूलाई समेटिएको साङ्केतिकता थियो। र त्यसपछि हामी देखिरहेका छौँ हाम्रो मञ्चको अगाडि रातो रानी रङ्गको मालाहरू गुटुगुटु पारेर भन्ने मलाई लाग्दछ। उहाँको कृतिमा विविधता छ। अघि युवराज सुवेदीज्यूले जुन भन्नुभयो, अलिकति निखरतातिर अब लाग्नुपर्ने अवस्था छ। धेरैतिर हात अलिक जानुपर्छ जस्तो मलाई लाग्दछ। यसले उहाँको अझ बढी भलाइ, अझ बढी उन्नति हुन्छ जस्तो मलाई लाग्दछ। यहाँहरूसँग यसरी यहाँहरूको माझमा कुराकानी गर्न पाउनु मेरो पनि सौभाग्य हो। मैले मेचीदेखि महाकालीसम्म र विदेशका धेरै ठाउँहरूमा यस्ता सभा समारोहहरूमा यसरी बोल्ने मौका पाएँ, तर आजको जस्तो शालीन सभा मैले कमै देखेको छु। हरेक मान्छेहरू हावा आए पनि नहल्लिएको पात जस्तो टक्क उभिएर बसिरहनु भएको छ। यो कुनै पनि स्रष्टा साहित्यकारप्रतिको यहाँहरूको गहिरो माया हो, सधैँ जारी रहोस्। म धेरै के कुरा बोलौँ, मलाई उद्घोषिका बहिनीले एउटा कविता सुनाउन अराउनु भएको छ। यो कविता मैले यो कवितामा अहिले केसी होटलमा बसिराखेको छु। योभन्दा केही महिना अगाडि पौष महिनामा म त्यही होटलमा आएर बसेको थिएँ कि एउटा कामको सिलसिलामा, त्यही बेलामा लेखिएको कविता हो। र यसमा अलिकति हाम्रो साहित्यिक मान्यताहरू विशृङ्खल पनि हुन सक्छन्। उत्तर आधुनिकताले यसलाई पनि समाउन सक्ला अथवा नसमाउला पनि, त्यो यहाँहरूको हातको कुरा हो। र यसमा अलिकति मैले सौन्दर्य शास्त्रको हाम्रो दृष्टिकोण र पाश्चात्य दृष्टिकोणलाई अलिक फरक किसिमले हेर्न खोजेको छु। हामीहरू सौन्दर्य भन्ने कुरा वस्त्रमा ढाकिएपछि सौन्दर्य खोज्छौँ अथवा सौन्दर्य भन्ने कुरा अन्तर्निहित, अन्तर्मुखी र भित्र लुकेको हुन्छ भन्ने ठान्छौँ। पश्चिमेलीहरू सौन्दर्य भन्ने ठान्छन्। उनीहरू पनि मैले अलिकति हाम्रो पूर्वीय दर्शनबाट पश्चिम दर्शनलाई अनुसरण गर्दै पोखरालाई बिम्बको रूपमा बनाएर लेखिएको परिधानमा लुकेकी पोखरा। परिधान भनेको वस्त्र हो। परिधानमा लुकेकी पोखरा मैले सुनाउन लागेको कविताको शीर्षक। परिधान पहिरे पनि लोभ लाग्दी, परिधान पहिरे पनि लोभ लाग्दी, निर्वस्त्र उभिए पनि माया लाग्दी, तिमीलाई देख्नै किन परेर पटक पटक, सम्झनाले नै मेरो मन छम छम नाच्न छोडेको छैन।
ए मेरो मेरो कति बजीसम्म बस्छ बिहान? कति बजीसम्म बस्छ? म आउँछु त्यति बेला 10 बजी।
एउटा गुनासो छ तिमीसँग, घरिघरि तिमीले बादलु वस्त्रले आफ्नो शरीर ढाकेको भने मलाई पटक्कै मन परेको छैन।
त्यहीँ बसेर म हालिहाल्दा हुन्छ, आउँछु त्यहाँबाट। ल।
हामी माछापुच्छ्रे हेर्न खोजिरहेका छौँ, माछापुच्छ्रेलाई छोपिरहेको छ र यो माछापुच्छ्रे मात्रै नभइकन आफ्ना अन्तर्मुख मनका, आफ्ना प्रेम वेदनाका कुराहरू पनि हुन सक्छन्। परिधानले पहिरे पनि लोभ लाग्दी, निर्वस्त्र उभिए पनि माया लाग्दी, तिमीलाई देख्नै किन परेर पटक पटक, सम्झनाले नै मेरो मन छम छम नाच्न छोडेको छैन। एउटा गुनासो छ तिमीसँग, घरिघरि तिमीले बादलु वस्त्रले आफ्नो शरीर ढाकेको भने मलाई पटक्कै मन परेको छैन। तिम्रा सुडौल र बराठिएका उन्नत चुचुराहरू सुमसुम्याउन कयौँ पटक धाएँ म तिम्रो प्रदेशमा। तिम्रा सुडौल र बराठिएका उन्नत चुचुराहरू सुमसुम्याउन कयौँ पटक धाएँ म तिम्रो प्रदेशमा। दह्रो माछा बनेर तालभन्दा अझ धेरै गहिराईमा चुम्न खोजेँ मैले टिलपिल टिलपिल भएको तिम्रो तालमा। तिम्रा हरेक खोपिल्टाहरूमा निर्बाध घुस्न चाहन्छु म, हरेक कुना कन्दरा र ओडारहरूमा मन साटेर लुक्न चाहन्छु। घरिघरि तिमीले वस्त्रले ढाकिएपछि कसरी सम्पन्न गर्न सकौँला मैले मेरो मनमा साँचिएका त्यति धेरै सिर्जना र सुन्दरताका कुरा। तिम्रा हरेक खोपिल्टाहरूमा निर्वाध घुस्न चाहन्छु, हरेक कुना कन्दरा र ओढारहरूमा मन साटेर लुक्न चाहन्छु। घरिघरि तिमी वस्त्रले ढाकिएपछि कसरी सम्पन्न गर्न सकौँला मैले मेरो मनमा साँचिएका त्यति धेरै सिर्जना र सुन्दरताका कुरा। कहिले सुतेर सुतिदिन्छौ लम्पसार परेर, कहिले झिम्क्याउँछौ आँखा अर्काको मन नै चुनाल्ने गरेर। यता तान्छौ वस्त्र, उता फुस्कन्छ तिम्रो शरीर, उता छोप्छौ यता निस्कन्छन् वैशालु अवयवहरू। कहाँ ढाक्न सकिन्छ र परिधानले मात्रै हल्कँदै गरेको बैंसलाई, कहाँ ढाक्न सकिन्छ र परिधानले मात्रै हल्कँदै गरेको बैंसलाई। आफ्ना सुन्दर खरखजानाहरू लुकाउँदै देखाउँदै देखाउँदै लुकाउँदै गर्ने तिम्रो बानीलाई म इमानी भनौँ या बेइमानी भनौँ। आफ्ना सुन्दर खरखजानाहरू लुकाउँदै देखाउँदै देखाउँदै लुकाउँदै गर्ने तिम्रो बानीलाई म इमानी भनौँ या बेइमानी भनौँ। सत्य सत्य धरोधरमा तिमीसँग मन पनि साट्ने मन छ, तन पनि साट्ने मन छ। साँच्चै मन दिने हो भने आमाको गर्भबाट निस्कँदा जस्तै थियौ तिमी, त्यत्तिकै खुलेर फुल्यो मेरो शरीर। दूर प्रदेशमा तिमीलाई देखेरै म यतै छाडेर जाँदैछु आफूलाई दूर प्रदेशमा। फर्केर आउँदा माया गाँसिसक्ने हो भने तिम्रो कलेबरमा एक टुक्रा कपडाले पनि कतै ढाकिएको हुने छैन। फर्केर आउँदा माया गाँसिसक्ने हो भने तिम्रो कलेबरमा एक टुक्रा कपडाले पनि कतै ढाकिएको हुने छैन। परिधान कहिले पनि लोभ लाग्दी, निर्वस्त्र उभिए पनि माया लाग्दी। तिमीलाई देख्नै किन परेर पटक पटक सम्झनाले नै मेरो मन छमछम नाच्न छोडेको छैन। एउटा गुनासो छ तिमीसँग, घरिघरि तिमीले बादलु वस्त्रले आफ्नो शरीर ढाकेको भने मलाई पटक्कै मन परेको छैन। धन्यवाद। र यहाँहरूसित म धेरै समय लिएँ, त्यसको लागि माफी चाहन्छु र यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
साहित्यकार श्री दामोदर पुडासैनी किशोर आजभन्दा करिब एक वर्ष पहिला उहाँले लेखेको एउटा कविता पढेकी थिएँ, जुन कविता पढ्दाखेरि सरसर्ती हेर्दा मलाई आफैलाई लाज लाग्यो, त्यो कविता पढ्नै मैले सकिनँ र त्यसको अर्थ पनि बुझिनँ। मैले एउटा तालिममा सहभागी थिएँ, उहाँले त्यो कविता दिनुभयो, यसको अर्थ लगाउनुहोस् विमलाजी भनेर दिनुभएको थियो, मैले लगाउनै सकिनँ। सबै सहभागीहरूसँग सहयोग मागेँ, उहाँहरूले पनि सक्नु भएन कि त्यो कविता पढ्न पनि सक्नु भएन र पछाडि मात्रै नसके पछाडि यसको अर्थ के होला भनेर मैले उहाँसँग सोधेँ र त्यस पछाडि त्यसको अर्थ थाहा पाइसके पछाडि म आफैलाई पनि एकदमै कस्तो गाह्रो गाह्रो अप्ठ्यारो भयो। वास्तवमै कविताको अर्थ त्यस्तो हुँदो रहेछ होइन, एउटा प्रकृति एउटा सुन्दरतालाई वर्णन गरेर लेखिएको कविता एउटा नाङ्गो आँखाले सरसर्ती हेर्दाखेरि त्यसको अर्थ कता कता लाग्न खोज्दो रहेछ, नबुझेपछि निकै गाह्रो पनि हुँदो रहेछ। र अब हामी कार्यक्रमको अन्तिम प्रहरमा रहेका छौँ। हामीलाई आजको यस स्रष्टाको कृति सँगसँगै उहाँलाई शुभकामना दिनको लागि केही भावहरू लेखेर यहाँ आफ्नो नाम टिपाइएको छ र सानो शुभकामना कविता राख्ने जमर्को गर्छु भनेर हामीलाई यहाँनिर एउटा चिट आएको छ र आफ्नो सानो कविता अगाडि आएर राखिदिनु हुनको लागि डाक्टर दीर्घ ढुङ्गानाज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
नमस्कार सम्पूर्ण आदरणीय साहित्यिक अनुरागी महानुभावहरू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, त्यस्तै गरेर माननीय न्यायाधीशज्यू, सहन्यायाधिवक्ताज्यू, नेपाल राष्ट्र ब्याङ्कका म्यानेजरज्यू, कस्केली अधिकृत समाजका अध्यक्षज्यू ज्ञानेन्द्रेश्वर कोइरालाज्यू, डाक्टर रामनाथ ओझाज्यू र यस यहाँ उपस्थित हुनुभएका विभिन्न महानुभावहरू, टोली टिम अर्गनाइजिङ लोकल इन्स्टिट्युसन टोलीका सम्पूर्ण सदस्यज्यूहरू, कस्केली अधिकृत समाजका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण महानुभावहरूमा मेरो पुनः तैपनि मैले एउटा छोटो शुभकामना मन्तव्य लिएर उपस्थित भएको छु। यहाँहरू अगाडि जे जति कुराहरू अभिव्यक्त भए वास्तवमा दिलबाटै एकदम समर्थन छ। म ती कुराहरूलाई दोहोऱ्याउन चाहदिनँ र मैले यहाँ साहित्यकार दुर्गाबहादुर शाह भन्ने दुई शब्द कविताको रूपमा अभिव्यक्त गर्न अनुमति चाहन्छु। साहित्यकार दुर्गा बाबाजी, तिमी चन्द्रमाको जुन बन, तिमी चन्द्रमाको अन्धकारको जुन बन, बिहानको घाम, साहित्यको ज्योति बन, बाबा तिम्रो नाम। तिमी हिँड्ने बाटोभरि फुलहरू फुलिरहन्, सफलता र प्रगतिले सधैँभरि चुमिरहन्। बाबा तिम्रो भविष्य बनोस् स्वर्गभन्दा राम्रो, अञ्जुलीमा फुलको थुङ्गा शुभकामना हाम्रो। चन्द्रमा अँधेरीको जुन बन, बिहानीको घाम, साहित्यको ज्योति बन, बाबा तिम्रो नाम। Thank you, धन्यवाद।
जाँदैछौँ। आजको यो कार्यक्रममा हामीलाई प्रमुख अतिथिको रूपमा काठमाडौँबाट आफ्नो व्यस्त समयलाई पनि थाती राखेर आफ्ना कार्यक्रमहरूलाई थाती राख्दै पोखरासम्म आएर आजको यस साहित्यकार श्री दुर्गाबहादुर शाह बाबाद्वारा लिखित नवीनतम कृति समयले कोरेका रेखाहरूको जुन लोकार्पण समारोहमा शोभा बढाइदिनु भएको छ, प्रमुख अतिथिको रूपमा आएर हामी निकै नै हर्षोल्लासित छौँ। हामी उहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र आजका प्रमुख अतिथिलाई यानि कि आजका वरिष्ठ साहित्यकार श्री दामोदर पुडासैनी किशोरज्यूलाई आजको यस कार्यक्रमका स्रष्टा श्री दुर्गाबहादुर शाह बाबाबाट प्रेम तथा सद्भावको उपहार अर्पण गर्ने कार्यक्रम रहेको छ। तसर्थ अर्पण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका स्रष्टा दुर्गाबहादुर शाहज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर रामनाथ ओझाज्यूलाई पनि प्रेम तथा सद्भावको उपहार अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यस्तै गरेर अर्का समालोचक हुनुहुन्छ प्राध्यापक श्री गेहेन्द्रेश्वर कोइरालाज्यूलाई पनि आफ्नो उपहार ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। प्रेम तथा सद्भावको उपहार ग्रहण गरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई र प्रदान गरिदिनु भएकोमा आजका स्रष्टालाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। र अन्तिम चरणमा हामी समापनतिर लाग्दैछौँ र त्यहाँ पुग्नुभन्दा अगाडि मैले यहाँ स्टेजमा आमन्त्रण गर्न खोज्दैछु। अगाडि नै हामीलाई रञ्जित नेउपाने जो कविता लेख्नु भएको छ अरे अगाडि आएर प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू, साहित्यकार, आजका हाम्रा अतिथिगण र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई धन्यवाद मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्दैछु टोली संस्थाका सल्लाहकार पदम किरण राणाज्यूलाई।
मलाई आज यो साहित्यिक क्षेत्रमा अलिकति धन्यवाद दिनको लागि जुन बोलाउनु भयो त्यसको लागि मलाई अत्यन्त असजिलो महसुस भएको छ। यहाँहरू सबैले चाहिँ महसुस गर्नुभएको छ। म एउटा विकासे कार्यकर्ता हुँ। तालिमको अगाडि चाहिँ म आफ्नो विषयवस्तुमा केही भन्न सक्छु, तर चाहिँ यो साहित्य जस्तो विधामा उभिँदा के भन्ने कसो भन्ने भन्ने मलाई आफैलाई नै बडो असजिलो महसुस भएको छ। त्यसैले सबभन्दा पहिला म यस सभाका सभानायकज्यूलाई आफ्नो उद्घोष गर्न चाहन्छु र बाँकीलाई म पछि गर्छु, किनभने यो धन्यवाद भन्ने चाहिँ एकदम असजिलो हुन्छ। पहिले सबैलाई उद्घोष गरिसक्यो, फेरि पछि सबैलाई गर्दा चाहिँ दोहोरिन जाने स्थिति हुन्छ। त्यसैले म अलिकति यसलाई अलिकति के निहाल्न चाहन्छु भन्दा आज जुन हाम्रो टोली संस्थाका सल्लाहकार दुर्गाबहादुर शाह बाबाले जुन एउटा कृति टोलीको आयोजनामा जुन अहिले हामी चाहिँ जम्मा भएका छौँ त्यसको लागि पनि टोली संस्था एकदमै गौरवान्वित छ, किनकि एउटा साहित्य जस्तो विधालाई हामीले एउटा आयोजना गरेर एउटा सम्पन्न गर्ने अवस्थामा पुग्दैछौँ। र अर्को कुरो भनेको के भन्दा यो आजको भेला यस्तो किसिमको भेला भएको छ कि यस्तो जमघट भएको छ कि यहाँ कुन फाँटका, कुन क्षेत्रका, कुन तब्काका मान्छे छैनन्, जुनसुकै क्षेत्र, तब्का र फाँटका मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ। किसान पनि यहाँ हुनुहुन्छ, धार्मिक विभिन्न यो इन्जिनियरिङ सम्बन्धी हरेक क्षेत्र, ब्याङ्कर सम्बन्धी विषयमा तमाम क्षेत्रहरूले चाहिँ यहाँ प्रतिनिधित्व गर्नुभएको छ। र म के गर्व गर्न चाहन्न भन्दा यो जुन किसिमको एउटा जमघट र एउटा विविधताले छाएको छ यो चाहिँ टोली संस्थाकै कारणबाट नभइकन अवश्य पनि यो समाजलाई कसरी हेर्ने, कसरी बुझ्ने र चाहिँ हामीले के गर्ने भन्ने चिजलाई चाहिँ एउटा उहाँले बाटो देखाउनु भएको छ। मलाई पनि के एउटा ऊ लागेको छ भने मैले पनि यस्ता चिजहरूलाई चाहिँ अलिकति बोटल बाटल पारेर यस्तो किसिमको एउटा सङ्ग्रहित चिजहरू निकाल्नुपर्छ कि भन्ने जुन उहाँले जुन एउटा चाहिँ हामीलाई चाहिँ प्रेरणा दिनुभएको छ, यो सबै यस्ता खालका छिटफुट लेख्ने व्यक्तित्वहरूलाई चाहिँ एउटा राम्रो बाटो, एउटा गाइडेन्स हो जस्तो मलाई लाग्छ। अब अर्को कुरो के भन्दा चाहिँ अत्यन्त मिल्ने साथी हुनुहुन्छ। हामी 10, 11, 12 वर्षदेखि चाहिँ हामी सँगसँगै काम गरिरहेछौँ। हामीले उहाँलाई एउटा सामान्य साथीको रूपमा हिजो हेर्ने गर्थ्यौँ, तर चाहिँ दुर्गाबहादुर शाह चाहिँ भाग्दै भाग्दै कुद्दै कुद्दै आज चाहिँ हामीभन्दा धेरै टाढो पुगिसक्नु भएको छ र हामी चाहिँ जहाँको तहीँ छौँ। किनकि उहाँले अहिले उहाँसँग एउटा उल्लेख गर्नुपर्ने धेरै चिजहरू चाहिँ उहाँले चाहिँ गरिसक्नु भएको छ। गीत भिडियोग्राफी गर्ने सवालमा होस् अथवा गीतको रचना गरेर चाहिँ कसैलाई वरिष्ठ गायकहरूलाई गाउन दिने सवालमा होस्, आफ्ना कृतिहरूलाई लोकार्पण गरेर होस्, अन्य विभिन्न किसिमका चिजहरूमा चाहिँ उहाँले आफ्ना कदम पाइलाहरू चाहिँ अगाडि बढाउनु भएको छ। त्यसैले एउटा कर्मचारी त्यो पनि एउटा के भन्दा नितान्त एउटा ब्याङ्करको रूपमा चाहिँ काम गरेको चाहिँ अन्य त्यस्तै खालका जति पनि साहित्य र सिर्जनाप्रति विश्वास गर्नेहरूलाई चाहिँ एउटा प्रेरणा उहाँले दिनुभएको छ। हामीले पनि समाजलाई, समाजमा भएका विभिन्न चिजहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रमा रहेर पनि केही गर्न सक्छौँ। जस्तो भर्खर चाहिँ डाक्टर साहबले चाहिँ एउटा कविता लेख्नुभयो जुन चाहिँ उहाँको कार्यक्षेत्रभन्दा चाहिँ बाहिरको हो। यस्तो चिजहरू चाहिँ हामी दुर्गाबहादुर शाहसँग चाहिँ थुप्रै हामीले सिक्न सक्छौँ। अब मलाई चाहिँ उहाँले चाहिँ एकदमै सर्टकट गर्नुहोस् भन्नुभएको छ र म टाइम दिनु पनि चाहन्छु। धन्यवाद ज्ञापन गर्नतर्फ चाहिँ लाग्दछु। आजका प्रमुख अतिथि साहित्यकार, वरिष्ठ साहित्यकार श्री दामोदर पुडासैनीज्यू, किशोरज्यू, जसले चाहिँ काठमाडौँदेखि आएर हाम्रो यस कार्यक्रमलाई जुन एउटा शोभा बढाइदिनु भयो र साहित्य अनुरागीहरूले साहित्य आफ्नो पस्किदिनु भयो र चाहिँ हाम्रो एउटा प्रमुख आतिथ्यता ग्रहण गरी जुन किसिमको एउटा कार्यक्रम सम्पन्न गर्नेतर्फ हामी लाग्दछौँ, त्यसमा चाहिँ आफ्नो समय दिनुभयो, त्यसको लागि उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै किसिमबाट पुनरावेदन अदालत कास्कीका माननीय न्यायाधीशज्यू श्री देवेन्द्र उपाध्यायज्यूलाई पनि जुन एउटा आफ्नो बिदाको दिनलाई पनि प्रवाह नगरी जुन किसिमबाट यहाँ शोभा बढाइदिनु भयो र आफ्ना सारगर्भित जुन एउटा मन्तव्य दिनुभयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै किसिमबाट सह महान्यायाधिवक्ता श्री युवराज सुवेदीज्यूलाई पनि आफ्ना विभिन्न किसिमका जुन एउटा साहित्यका अनुभवहरू जुन पस्किदिनु भयो र चाहिँ हाम्रो आतिथ्य ग्रहण गरिदिनु भयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै किसिम जसले आज चाहिँ उहाँको मौका पाउनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। केही यहाँहरूले चाहिँ वृद्धाश्रम लाई पनि त्यसको साथसाथै यो जुन एउटा व्यवस्थापन पक्षमा बिहानैदेखि खटेर यो होटेल केसीले जुन किसिमको आफ्नो योगदान दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद दिँदै पुनः सम्पूर्णलाई यस कार्यक्रम सफल पार्नको लागि धन्यवाद, मतलब सफल पारिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म आफ्नो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
मन्तव्यको लागि अन्तिम चरणमा हामीले पोखरा वृद्धाश्रमको नाम लिएका थियौँ र भर्खरै मात्रै संस्थापक अध्यक्षले मेरो लागि 1 मिनट मात्रै समय दिइदिनुहोस् न कृपया भन्नुभएको छ र उहाँको वचनलाई हार्न नसकेर मैले ड्यासमा आमन्त्रण गर्छु, उहाँ गर्ने तर्खरमा रहनेछौँ।
धन्यवाद। म अग्लो छु, यसलाई निहुराउनु पर्ने हुन्छ। आज श्री दुर्गाबहादुर शाहजीबाट लिखित समयले कोरेका रेखाहरूको कृतिको लोकार्पण यस कार्यक्रमका सभापतिज्यू र मलाई अरू चाहिएको छैन। आज यहाँहरूलाई पनि मैले त्यो वृद्धाश्रमको परिचय दिने मौका पाएँ। यो नै उहाँको एउटा उदारताको फलस्वरूप हो। त्यस कारणले मलाई ज्यादै खुसी लागेको छ। यस्तो खुसीको मौका मैले प्रदान गर्नुभएकोमा हाम्रो दुर्गाबहादुर शाहजी र वृद्धाश्रमका वृद्धहरूको तर्फबाट म उहाँलाई आशीर्वाद दिन चाहन्छु र यही मेरा दुईटा शब्द टुङ्ग्याउँछु। धन्यवाद।
विदाई गर्नु बेला भइसकेको छ। आजको यस समारोहमा जुन यो लोकार्पण समारोह रह्यो, यहाँहरूको उपस्थिति ज्यादै नै सान्दर्भिक रहेको छ। भनेपछि अहिलेको युवा पुस्ताले पनि साहित्य क्षेत्रलाई कदर गर्छ, सम्मान गर्छ र सिक्न चाहन्छ भन्ने उदाहरण मलाई यहाँबाट लागेको छ। तसर्थ रहेको छ, त्यसको मूल्य रु 100 मात्र रहेको छ। यहाँले सहयोग गरिदिनु हुनेछ र त्यो सहयोग पनि केही मात्रामा पोखरा वृद्धाश्रमलाई दिने घोषणा यहाँबाट भइसकेको छ। र कार्यक्रम अवधिभरमा हामीले समयमा नै हामी चाहन्छौँ र अन्तिम चरणमा म के भन्न चाहन्छु भने दुर्गाबहादुर शाह र म त्यहाँदेखि हामी स्याङ्जाली सम्पर्क सदनमा रहेर सँगै काम गरिरहेका छौँ र सम्पूर्ण स्याङ्जाबाट पोखरा आइबस्नुभएका सम्पूर्ण स्याङ्जाली दाजुभाइ दिदीबहिनी सबैजनाको तर्फबाट पनि उहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस्तै गरेर आज मेरो यहाँ प्रतिनिधित्व आइएनएफ पालुवा र पोखरा एफएम 95.8 बाट रह्यो र दुवै संस्थाबाट पनि यहाँलाई हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीलाई प्रमुख अतिथिको रूपमा यहाँ आएर हाम्रो शोभा बढाइदिनु भएको छ, उहाँप्रति पनि हामी आजका प्रमुख अतिथिज्यूप्रति पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। व्यवस्थापन पक्षमा कुनै त्रुटि भएमा पनि यहाँले हामीलाई माफी गर्नुहुनेछ भन्दै र सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै अबको समापन समारोह अथवा आफ्ना भनाइसहित आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका सभापति महोदयलाई आग्रह गर्दै आजको यो कार्यक्रम सञ्चालनबाट म बिमला भण्डारी बिदा माग्छु। हवस्, नमस्ते।
यस विमोचन समारोहका प्रमुख अतिथि पुरासैनी किशोरज्यू र पश्चिमाञ्चल पुनरावेदन अदालतका प्रमुखज्यू र ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र आजका स्रष्टा श्री दुर्गाबहादुर शाहज्यू र यस विमोचन कार्यक्रमलाई जुन समालोचकको रूपमा समालोचना गर्नुभएका व्यक्तित्वहरू र यस कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूमा म टिम अर्गनाइजिङ लोकल इन्स्टिट्युसनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक अभिवादन गर्न चाहन्छु। र वास्तवमा हामीलाई आज के कुरामा खुसी लागेको छ भने र हाम्रा टोलीका सल्लाहकार श्री दुर्गाबहादुर शाहज्यूबाट जुन यो पुस्तक उहाँले लेख्नुभयो र यसलाई विमोचन गर्ने कार्यक्रममा हामी टोली संस्थाले जुन यसलाई आयोजकको रूपमा यसलाई विमोचन गर्ने एउटा सुअवसर पायो, त्यस कारणले पनि हामीलाई खुसी लागेको छ र हामी टोली परिवार यस अर्थमा खुसी पनि छौँ। र मलाई के लाग्छ भने वास्तवमा उहाँ दुर्गाबहादुर शाहज्यू जुन टोलीमा धेरै पहिलेदेखि आबद्ध हुनुहुन्छ र झन्डै आजभन्दा 8-10 वर्ष पहिला हामी टोलीका परिवार झन्डै 20-22 जना स्टाफहरू जम्मा भएर मिटिङ गरेको बेलामा त्यो बेला हामीले के प्रस्ताव राखेको थियौँ भने हामी सबै साथीहरूले हामीमा केही भएको खुबीहरूलाई हामीले काम गरेको अनुभवहरूलाई पनि कुनै एउटा पुस्तकको रूपमा दिन सक्यो भने त्यो अवश्य राम्रो हुन्छ। टोलीबाट चाहिँ आज झन्डै 8-9 वर्ष पहिला एउटा पुस्तक निस्किन्थ्यो, जुन प्रकृति भन्ने पुस्तक निस्किन्थ्यो र त्यो पुस्तकमा उहाँले प्रत्येक अङ्कमा उहाँले आफ्नो लेख राख्नुहुन्थ्यो, कुनै पनि अङ्कमा उहाँले आफ्नो लेख छुटाउनुहुन्थेन। र मलाई लाग्छ त्यसले पनि उहाँलाई आज यो अवस्था ल्याउन अथवा यो पुस्तक लेख्न अवश्य पनि मतलब सहयोग पुग्यो जस्तो मलाई लाग्छ। र यसरी हामी जुन उहाँले एउटा पुस्तक लेख्नुभयो र आज हामी समक्ष एउटा मतलब लोकार्पण भयो, जुन हामीले हेर्न पायौँ र यसरी आगामी दिनहरूमा पनि उहाँले यस्ता कृतिहरू लेख्ने कामहरू अझ बढी होस्, योभन्दा राम्रो पाउन् र त्यसमा पनि हामीले फेरि मतलब यस्तै आयोजना गरेर जुन विमोचन गर्न पाइयोस् भन्दै उहाँलाई म आफ्नो तर्फबाट र टिम अर्गनाइजिङ लोकल इन्स्टिट्युसन तर्फबाट हार्दिक हार्दिक धन्यवाद र हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा धेरै कुराहरू यहाँ आइसके, पूर्ववक्ता व्यक्तित्वले धेरै कुराहरू भनिसक्नुभयो र सबै आतिसक्नु पनि भएको छ र म यहाँ लामो समय लिएर धेरै बोलिरहन चाहन्न। यति भन्दै आजको यस सभालाई यहीँ समापन भएको कुरा जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।